मधेस प्रदेश सरकारले उखु किसानलाई यसअघि दिँदै आएको अनुदान रकमलाई निरन्तरता दिन संघीय सरकारलाई लिखित अनुरोध गर्ने भएको छ। बुधबार जनकपुरमा मधेस प्रदेश मन्त्रिपरिषदले केही दिन अघि गरेका निर्णयबारे जानकारी गराउँदै मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले उखु किसानले प्रति क्विन्टल 70 रुपियाँ अनुदान प्राप्त गर्दै आएकोमा हाल उक्त रकम प्राप्त नहुँदा किसान तथा उद्योग समेत समस्यामा परेकाले बक्यौता रकम अविलम्ब निकासा गरी भुक्तानीको व्यवस्था मिलाउन र आगामी वर्ष समेत उक्त अनुदान रकमलाई निरन्तरता दिन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अनुरोध गर्ने जानकारी दिनुभयो। त्यस्तै धान काट्ने बेला अविरल वर्षाबाट ठूलो क्षति भएको र सो क्षतिको विवरण स्थानीय पालिकामा दर्ता गराएका किसानहरूलाई राहत स्वरूप 1500 रुपियाँ प्रति कट्ठा राहत स्वरूप उपलब्ध गराउने प्रक्रिया सुरु गर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले स्नातक तह पास गरी बेरोजगार रहेका युवाहरूलाई प्रति महिना 2000 को दरले जीवन निर्वाह भत्ताको रूपमा दिने काम अगाडि बढाइरहेको पनि जानकारी दिनुभयो। बैठकले मधेस प्रदेशका 8वटै जिल्लामा मलको कृत्रिम अभाव, कालोबजार र वितरणमा हुने अनियमितता नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय अनुरोध समेत गरेको मुख्यमन्त्री यादवले बताउनुभयो। उहाँले मधेस प्रदेश सरकारका विरुद्ध सर्वोच्चमा परेको मुद्दा विचाराधीन रहेको अवस्थामा दीर्घकालीन असर पर्ने कुनै काम नगरेको दावी गर्नुभयो।
हामी एउटा चिज के भन्न चाहन्छु भने अब हाम्रो मनोविज्ञान कस्तो हो भने अदालतले जे अधिकार जे निर्देशन दिएको छ त्यो निर्देशन हामी त उल्लङ्घन गर्न खोजेको त होइन नि। तर सरकारले केही पनि नगरे बस्ने, सरकारले तपाईँको म यति दिनको तलब भत्ता मात्रै लिएर त बस्दिनँ। त्यसो भए कारणले गर्दा मेरो जति उत्तरदायित्व छ, म एक दिन एक सेकेन्ड एक तपाईँको चाहिने घन्टा पनि यो पदमा हुँदाखेरि हाम्रो मन्त्रीहरूको स्पिड के छ भने, हाम्रो स्पिड के छ भने त्यति दिन निरन्तर प्रदेशको नाममा तपाईँको चाहिँ काम गर्ने। मेरो बहिर्गमन हुनसक्छ, तपाईँहरूको जुन जिज्ञासा छ, मलाई त विश्वास छ, मलाई अदालतले विश्वासको मत लिन भन्दैछ, किन आधार त्यसको ऐन त्यसको तपाईँको चाहिने के भन्छ नजिरहरू त्यस्तो छ। त्यसो भए कारणले गर्दा म आफै पनि कानुनको विद्यार्थी हुँ है। त्यसो भए कारणले गर्दा यो हुनसक्छ भन्ने आकलनको हिसाबले प्रि अलर्ट त बस्नु पऱ्यो नि त। युवाहरू दुर्व्यसनमा अलिकति बढी फस्ने, आफ्नो पकेट खर्च, मोबाइलको रिचार्ज खर्च पनि तपाईँको चाहिँ न प्रयोग गर्न सक्ने र अहिले तपाईँको चाहिँ नि रिचार्जमा प्राप्त हुने डाटा जुन तपाईँको नेटको डाटाहरू छ त्यो पनि प्राप्त हुन नसक्ने र तपाईँको निरुत्साहित भएर तपाईँको चाहिँ नि अलिकति के भन्छन् कुलतमा लाग्ने जुन देखियो, यसलाई प्रदेश सरकारको तर्फबाट हाम्रो प्रदेश सरकार युवाहरूसँग छ है भन्ने चिजहरू दिनको निम्ति, त्यसबाट नियन्त्रण गर्नको निम्ति तपाईँको चाहिँ आफ्नो अध्ययन जनमानव 1 घन्टा 2 घन्टा मात्रै तपाईँको चाहिँ दिनको नेट सञ्चालन गर्यो भने त्यो पैसा बापत तपाईँको 500 को रिचार्ज गरेर त्यसले तपाईँको नेटसँग इन्ट्याक्ट राख्यो भने त तपाईँको याद गर्नुभएको छ उसले आफ्नो के अरे दूर शिक्षाको लागि, उसले आफ्नो तपाईँको चाहिँ नि अगाडिको अध्ययनको लागि पनि तपाईँको चाहिँ नि अहिले नेटमा तपाईँको गुगलमा तपाईँको आफ्नो अध्ययन सम्बन्धी रिसर्चहरू तपाईँको चाहिँ नि अनुसन्धानहरू गर्न सक्छ भन्ने उद्देश्यका साथ ल्याइएको। तपाईँको चाहिँ नि 70 रुपियाँ प्रति क्विन्टल जुन तपाईँको प्रवर्धन खर्चको रूपमा जुन प्रदेशका किसानहरूलाई दिएको थियो त्यो त कटौती गरेको थियो। अनि प्रदेश सरकार पनि मौन, सङ्घीय सरकार पनि मौन, कसैले कसैको बारेमा नबोलिदिने। त्यसको लागि उखु किसानको लागि हामी निर्णय गरेर मन्त्री परिषदको निर्णय गरेर भोलि 2 बजेको लागि सङ्घीय सरकारको प्रतिनिधि मेरो तपाईँको यो हस्ताक्षर मन्त्री परिषदको
अदालतले आफ्नो पक्षमा निर्णय गर्ने विश्वास गर्दै उहाँले आफू जति दिन पदमा रहे पनि मधेस प्रदेशका जनताप्रति उत्तरदायी भएर काम गर्ने बताउनुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।